अब सम्बरासुरको भान्सामा लगेर त्यो माछो दिएर चिरेर हेर्दा त अब रति त त्यहाँ भान्सी हुनुहुन्छ, चिर्दा त माछोको पेटमा बच्चा छ, टलक्क टल्किएको छ। तब बाहिर निस्किने बित्तिकै त एकाएक बढ्या छ। अनि रतिको र त्यो बच्चाको हेराहेर भयो, ए युवती तिमी मलाई किन हेरिरहेछौ? त्यसपछि रतिले पूर्वजन्मको श्रीमान हजुर नै हुनुहुन्छ, सबै इतिवृत्तान्त बताउनु भयो। योग विद्या जानेको थिइन् रतिले। अनि प्रद्युम्नलाई सिकाउनु भयो, युद्ध गरौँ यो सम्रासुर दुष्टलाई। रति र उनी प्रद्युम्न मिलेर महाभयङ्करको युद्ध चल्यो। यता द्वारका सहरमा भगवान कृष्ण रुक्मिणी चिन्तित अवस्थामा हुनुहुन्छ, किनकि भर्खरको जन्मेको बच्चा बालक अपहरणमा परेको छ। रुक्मिणी महारानी धुरु धुरु हुनुभयो। यता सम्रासुर पनि मा योग विद्या जानेको थियो, मायावी थियो। आकाश मार्गमा मा भयङ्करको युद्ध चल्दा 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 अनेक रूप धारण गरेर सम्रासुर र यता प्रद्युम्न रतिको युद्ध भयङ्कर चल्दा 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 अन्तिममा सम्रासुरलाई वध गर्नुभयो। अनि आकाश मार्ग हुँदै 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 रति र प्रद्युम्न जानुभयो, द्वारका सहरमा पुग्नुभयो। रुक्मिणीले यसो विचार गर्नु, आज मेरो छोरो पनि जीवित भएको भए मेरो छोरोको पनि विवाह गर्ने उमेर हुन्थ्यो। कल्पना गर्दै हुनुहुन्थ्यो, ए माते हामी नै हो त हजुरको छोरा र बुहारी भनेर। तिनी प्रद्युम्नले भन्नुभयो, परीक्षा गर्नुभयो, ओहो हो है। अनि अङ्कमाल गर्नुभयो आफ्नो छोरा बुहारीलाई। भगवान कृष्ण रुक्मिणी अत्यन्तै खुसी बन्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
अहिले पनि बच्चा अपहरणमा परेको छैन। त्यसैले बच्चा अपहरण गर्ने, प्रद्युम्नलाई अपहरण गर्ने सम्रासुर तुरुन्तै मर्यो। त्यसैले अहिले कसैले कसैको बच्चा अपहरण गर्नुहुन्छ भने तपाईँको प्रति पनि मृत्यु अवश्यम्भावी छ। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
अल्छी मान्नुभयो जस्तो छ।
भक्तवत्सल भगवानको। कृष्ण तिमी, कृष्ण तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। कृष्ण तिमी एक्लै नआउनु, हो काल तिमी एक्लै नआउनु, राधा नली आउने भए आउँदैन आउनु, राधा नली आउने भए आउँदैन आउनु। हरि गोपिनीको साथमा भक्तहरूको माझमा कंसनाश गरी आउनु, हो कंसनाश गरी आउनु। गोपिनीको साथमा भक्तहरूको माझमा कंसनाश गरी आउनु, हो कंसनाश गरी आउनु। कृष्ण तिमी श्याम तिमी हरि तिमी राम तिमी एक्लै नआउनु, एक्लै नआउनु। राधा नली आउने भए आउँदैन आउनु, हरि राधा नली आउने भए आउँदैन आउनु। सुदामाको साथमा भक्तहरूको माझमा शङ्ख चक्र लिआउनु हो, शङ्ख चक्र लिआउनु। सुदामाको साथमा भक्तहरूको माझमा शङ्ख चक्र लिआउनु हो, शङ्ख चक्र लिआउनु। कृष्ण तिमी राम तिमी हरि तिमी श्याम तिमी एक्लै नआउनु, एक्लै नआउनु। राधा नली आउने भए आउँदैन आउनु, हरि राधा नली आउने भए आउँदैन आउनु। अर्जुनको साथमा कर्म ज्ञान गराउन सारथी भई आउनु हो, सारथी भई आउनु। अर्जुनको साथमा कर्म ज्ञान गराउन सारथी भई आउनु हो, सारथी भई आउनु। कृष्ण तिमी राम तिमी हरि तिमी श्याम तिमी एक्लै नआउनु, एक्लै नआउनु। राधा नीली आउने भए आउँदैन आउनु, राधा नीली आउने भए आउँदैन आउनु, राधा नीली आउने भए आउँदैन आउनु।
सत्राजित नाम गरेका राजा हुनुहुन्थ्यो, भगवान सूर्यको परम भक्त, परम भक्त। सूर्य भगवान खुसी भएर स्यमन्तक नाम गरेको मणि सत्राजित महाराजलाई दिनुभएको थियो। त्यो मणि दिनमा 8 बार सुन दिने। त्यो मणि भएको ठाउँमा कुनै किसिमको नराम्रो नहुने। एक दिन सत्राजित महाराज त्यही मणि धारण गरेर द्वारका शहरमा जानुभयो। भगवान सूर्य नै आउनुभयो कि भनेको त सत्राजित महाराज आउनुहुँदो रहेछ। भगवान कृष्णले यसो हाँसो गर्नुभयो, त्यो मणि चाहिँ हामीलाई दिनुहोस् न भन्नुभयो। ए म दिन्छु मणि, किन दिने? भगवान सूर्यले दिएको मणि दिएनन् सत्राजित महाराजले। एक दिन त्यही मणि गलामा धारण गरेर सत्राजितका पुत्र प्रसेनजित शिकार गर्नका निमित्त गए जङ्गलमा घोडामा चढेर। जाँदा जाँदा बिच जङ्गलमा गएर त्यो घोडालाई सिंहले मारिदिएछ। त्यो मणि लियो, अलिकति पर गएको जाम्बवान नामक गरेको भालुले त्यो सिंहलाई मारेर मणि लिएर आफ्नो गुफाभित्र प्रवेश गरेर जाम्बवती नाम गरेको छोरीलाई त्यो मणि दिएछ। मणि खेलाउन थालिन् छोरी। अब सत्राजितको भाइ प्रसेनजित शिकार खेल्नका निमित्त गएका आज आउलान् छैन, भोलि आउला छैनन्। ए अस्ति मेरो मणि मागेको थियो कृष्णले, ए कृष्णले मेरो भाइले पक्का मार्यो मणि लिनको निमित्त भन्ने सत्राजितले भन्ने एक कान दुई कान भगवान कृष्णको कानमा पुग्यो। आज मलाई दोष लगाउने। ल सैनिकगण लिएर भगवान कृष्ण त्यो मणि प्रसेनजित खोज्नका निमित्त जानुभयो। प्रसेनजित मरेको, घोडा मरेको देख्नुभयो, त्यहाँभन्दा अगाडि सिंहको पाइला देख्नुभयो, सिंह मरेको, त्यहाँभन्दा अगाडि त्यो भालुको पाइला देख्नुभयो। अनि गुफाभित्र आवाज आयो। अनि भगवान कृष्णले आफ्ना साथीहरूलाई यो गुफाभन्दा बाहिरै बस, म गुफाभित्र प्रवेश गर्छु भनेर जानुभएको त जाम्बवती नाम गरेको भालुकी छोरीले त्यो मणि खेलाइरहेको टलक टलक टल्कियो। त्यो मणि हातमा यसरी लिएको त रुन थाली, मेरो गुफामा कुन चाहिँ शत्रु आयो? जाम्बवान नाम गरेको त्यो भालु बलवान थियो।
भगवान कृष्णलाई झम्टिगयो, आक्रमण भयो। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै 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 भगवान कृष्णका साथीहरू हेर्नुहोस् त बाहिरपट्टि बस्नु भएको छ। आज कृष्ण आउलान् छैन, भोलि कृष्ण आउला, पर्सि आउला छ, निराश भएर लौ कृष्णलाई त मारिदियो यो गुफामा भन्ने भयो। सबै फिर्ता आउनुभयो, द्वारका शर्मा आउनुभयो। वसुदेव देवकीलाई भन्नुभयो, वसुदेव देवकीले आज चराचर जगतका पति मेरो पुत्र भएर आउनुभएको छ, मेरो पुत्र कृष्णलाई केही पनि नहोस् भनेर, हे देवी, हे योगमाया, हे भगवती देवी, मेरो छोरालाई केही पनि नहोस् भनेर देवीको अनुष्ठान नभा लगाउनु भयो। यता 27औं दिन बितेर 28औं दिनसम्म महाभयङ्कर युद्ध चल्दाखेरि त्यो जाम्बवान नाम गरेको भालुले त्रेतायुगको राम द्वापर युगमा कृष्ण भएर जन्मनु भएको रहेछ। हे भगवान, आज मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर त्यो भालु भगवान कृष्णको पाउमा परेर जाम्बवती नाम गरेकी कन्या, त्यही जाम्बवान नाम गरेको भालुले आफ्नी कन्या भगवान कृष्णलाई दिएर ज्वाइँ बनाए, पूजे। ल हेर्नुहोस्, भगवान कृष्णले भालुकी छोरी पनि विवाह गर्नुभयो। अब लुकाएर ल्याउनु भयो, लाज भयो, घुम्ती लगाएर क्या घुम्ती ल्याउनु भयो, दरबारमा ल्याउनु भयो। रुक्मिणीले जे भन्यो त्यही पुग्थ्यो। ए रुक्मिणी, मैले एउटा नासो ल्याएको छ, मै जस्ती राम्री भएस् भनेर चाहिँ वरदान देऊ न भन्नुभयो, फकाउनु भयो। ल मै जस्ती राम्री भएस् भनेर वरदान दिनुभएको त जाम्बवती भालुकी कन्या पनि रुक्मिणी जस्तै राम्री। बोले श्री कृष्णचन्द्र भगवानको। अब सत्राजितलाई पर्यो आपद। बोले श्री कृष्णचन्द्र भगवानको। ए सत्राजित, मलाई चोर दोष लगाइन, ल लाउ मणि। अत्तन पत्त सत्यभामा, आज मैले ठुलो गल्ती गरेँ भगवान कृष्ण, मेरी कन्या सत्यभामा म हजुरलाई विवाह गरेर दिनेछु। विवाह गरेर सत्राजितले आफ्नै सत्यभामा विवाह गरेर दिए। ल मणि पनि साथमा दिनुभयो, मणि तपाईँ आफै राख्नु, मणिबाट जति पनि सुन प्राप्त हुन्छ नि त्यो चाहिँ हामीलाई दिनुहोस् भनिकन यसरी सत्यभामाका साथमा पनि विवाह गर्नुभएको यो प्रसङ्ग बोली श्रीकृष्णचन्द्र भगवानको। एक दिन अब यता पञ्चपाण्डवको हालखबर के छ? कुन्ती महारानी पञ्चपाण्डवको हालखबर बुझ्नका निमित्त भगवान कृष्ण पञ्चपाण्डव कुन्ती महारानी भएको ठाउँमा आउनुभयो। यति खुसी हुनुभयो, आज भदौ आएको, दाई भाइ आएको, सारा खुसी हुनुभयो। बिहार गर्नका निमित्त अर्जुन र भगवान कृष्ण हिँड्नु जानुभयो। जाँदा जाँदा भगवान कृष्णलाई प्यास लागेछ। ए अर्जुन जाऊ न पानी लिएर आऊ भनेको त कालिन्दीको तीरमा, यमुनाको तीरमा भगवान सूर्यकी पुत्री कालिन्दी युवती बस्नु भएको छ। ए युवती, तिमी यो तीरमा एक्लै किन बसेको भन्दा भगवान कृष्णलाई पति बनाउनका निमित्त मेरो पिताजी सूर्यले यो यमुनामा भवन बनाइदिनु भएको छ, त्यही भवनबाट म यहाँ आएकी हुँ। हो र हत्तनपत्त भगवान कृष्णलाई गएर अर्जुनले भनिदिनु भयो। नजिकै जाँदा त कालिन्दी, भगवान म हजुरलाई पति स्वीकार गर्दछु भनेर कालिन्दीले भनेको कारणलाई ठिकै छ भनेर कालिन्दीलाई अर्जुन र भगवान कृष्ण मिलेर ल्याउनु भयो। पञ्चपाण्डव भएको ठाउँमा, कुन्ती महारानी भएको ठाउँमा ल्याएर पानी ग्रहण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
जय जय हो।
अब यता भगवान कृष्ण आएको मौका पारेर सत्राजितले आफ्नी कन्या शतधन्वालाई दिन्छु भन्नुभएको रहेछ। मणिको कारणले भगवान कृष्णलाई जिम्मा लाउनु पर्यो। अनि अक्रूर र कृतवर्माले उकाँदैछन् शतधन्वालाई। सत्राजितले छोरी दिन्छु भने नि छोरी लगाएर कृष्णलाई दिए। देख्यौ, उचाल्दिएको उचाल्दै भरमा शतधन्वाले गएर सत्राजितलाई मारिदियो। सत्यभामा धुरु धुरु, हे भगवान आज मेरो पितालाई मारिदियो। तेलको कराईमा आफ्नो पिताको शवलाई राखेर धुरु धुरु रुनुभयो। हत्तनपत्त भगवान कृष्णलाई बलरामलाई थाहा भयो, तुरुन्तै आउनुभयो। शतधन्वा भाग्यो, बचाऊ बचाऊ, ए अक्रूर काका मलाई बचाऊ, तिमीले उकासेर, ए कृतवर्मा तिमीले उकासेर हो मैले मारिदिएको, मलाई बचाऊ भन्दा बचाउन सक्दिनँ। ल गाउँमा कुरा लाएर दाजुभाइ दिदीबहिनीलाई जुदाउने व्यक्तिले त्यो समाधान गर्न सक्दैन, सक्दैन। ल शतधन्वा भागे। भगवान कृष्ण बलराम आएर खोज्दै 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 गएको, अन्तमा शतधन्वालाई भेट भएर आफ्नो सुदर्शन चक्रद्वारा मारिदिनु भयो, वध गरिदिनु भयो। मणि छैन। शतधन्वाले त्यो मणि अक्रूर काकाको पोल्टामा राखिदिएर भागे रहेछ, मणि छैन। अब शतधन्वालाई मार्दाखेरि पनि मणि भेटेन। दाजु मणि त फेलै परेन भन्दा दाजुभाइको बिचमा के यो विवाह नगर्दाखेरि दाजुभाइ एकदम मिलिया हुन्छ। अब विवाह गरेपछि अलिकति चिसो पर्छ, मणि नभए कहाँ गयो त? बलरामलाई लाग्यो कि लुकाएर राख्यो कि भन्ने भयो क्या भाइले। त्यसपछि ल ठिकै छ, म केही समयको लागि मिथिलामा रहनेछु भनेर बलराम त्यतै रहनुभयो। भगवान कृष्ण आउनुभयो द्वारका सरतर्फ। आउँदाखेरि अक्रूर पनि भागे कि कुरा लाएर चाहिँ उकास्दै नि त, अब डर भयो भागे, मणि नै लिएर भागेछन्। द्वारका सरमा उल्कापात आउन लाग्यो। अक्रूर नभएको ठाउँमा उल्कापात हुने के कारणले भन्दा अक्रूर छैनन् भन्ने कुरो थाहा भयो। बल्ल बल्ल बनारसमा गएर त्यो मणि भइरहेको छ, त्यही मणिबाट पाएको सुनद्वारा यज्ञ यज्ञादि गरेर बस्नु भएको रहेछ। अब फकाएर ल्याउनु पर्यो भनेर भगवान् कृष्णले पठाउनु भयो, फकाएर ल्याउनु भयो। काका अरू केही होइन, मणि चाहिँ हजुरसँग साथमा छ कि छैन भनेर सोध्नुभयो। लाजले भुतुक्क भएर देखाउनु भयो अक्रूर काकाले, किन गल्ती गरेको छ नि त। भोलि श्री कृष्णचन्द्र भगवानको। अब मणि देखाएर सबैले चित्त बुझ्यो नि त। भने यसरी अब एक दिनको कुरा हो, यिनै 16,108 मध्ये मित्रविन्दाका साथमा पनि भगवान कृष्णले पाणी ग्रहण गर्नुभयो। कोसल देशका राजा नग्नजित, जसकी कन्या नाग्नजिती, जसलाई सत्य पनि भनिन्छ, सातवटा बैललाई साँडेलाई जसले एकैचोटि नियन्त्रणमा राख्न सक्दछ उसैलाई म छोरी दिन्छु भनेको भगवान कृष्णले त्यो पुरा गर्नुभयो र उनै सत्य नाग्नजितीका साथमा पनि भगवान कृष्णले विवाह गर्नुभयो भने अब श्रुतकृते हे सुताम, श्रुतकृतिकी पुत्री भद्रका साथमा पनि विवाह गर्नुभयो, लक्ष्मणका साथमा पनि भगवान कृष्णले विवाह गर्नुभयो। यति गरेर 8 जना पटरानी हुनुभयो, छुट्टा छुट्टै विवाह गर्नुभयो। अब एक दिनको कुरा हो, भोलि श्री कृष्णचन्द्र भगवानको, भोलि श्री कृष्णचन्द्र भगवानको एक दिनको कुरा हो। भौमासुर जसले इन्द्रेण ऋत छत्रेण वरुणको छाता पनि हरण गरेको रहेछ, अदिति माताको कुण्डल पनि हरण गरेको रहेछ। कसले? भौमासुरले। इन्द्रले आएर भगवान कृष्णलाई निवेदन गरे, प्रागज्योतिषपुरका भौमासुर जसले 16,100 राजाकी कन्यालाई बन्दी बनाएको पनि रहेछ, भएन भनेर प्रागज्योतिषपुर भगवान कृष्ण आउन सुदर्शन चक्र लिएर अगाडि बढ्नुभयो। त्यो प्रागज्योतिषपुरमा यस्तो दुर्ग बनाएको रहेछ, यस्तो पर्खाल लगाएको रहेछ, वरिपरि यस्तो जलाशय खनेको छ। त्यो दुर्गमा हावा पनि, त्यो पर्खालबाट राजधानी त्यो छिर्नको निमित्त हावाले पनि सोध्नुपर्ने ल, त्यही मुर नाम गरेको दैत्य पनि बस्दो रहेछ। भगवान कृष्ण जानुभयो, जाँदा जाँदा त्यो मुर नाम गरेको दैत्य भौमासुर महामायावी थियो, त्यो मायालाई पन्छाउँदै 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 जब जानुभयो, पुरै वरिपरिबाट तलाउ खनेको छ, भगवान कृष्ण त्यो पर्खालबाट तलाउमा झर्नुभयो त छट्याङ्ग आवाज आयो, मुर नाम गरेको दुष्ट दानव आक्रमण गर्नका निमित्त आयो। भगवान कृष्णले आफ्नो सुदर्शन चक्रद्वारा छेदन गरिदिनु भयो। त्यसपछि भौमासुर सारा सैनिकगणहरू लिएर आक्रमण गर्नका निमित्त आएको छ। मेरो शत्रुलाई म आक्रमण गर्नेछु भनेर सैनिकहरू साथमा लिएर आक्रमण गर्नका निमित्त आइसकेपछि भगवान कृष्णले एक एक गरेर भौमासुरका सैनिकहरू सबैलाई हताहत बनाइदिनु भयो। अन्तमा भौमासुरलाई पनि वध गर्नुभयो। भौमासुरले 16,100 राजाकी कन्या युवतीहरूलाई बन्दी बनाएको रहेछ। तत्काल बन्दीगृहमा गएर सबैलाई फुकुवा गरिदिनु भयो। तिनै राजाकी कन्याहरूले अब आफ्नो दरबारमा जाऊ, घरमा जाऊ भन्नुभएको भगवान कृष्णले। हजुर नै हाम्रो पति परमेश्वर भनेकै हजुर हो। आज भौमासुरलाई मारेर हामीलाई बचाउनु भयो, त्यसैले हामी हजुरका साथमा जानेछौँ भनेर 16,108 मध्ये 16,100 रानीहरूले युवतीहरूले भनेको कारणले गर्दा भगवान कृष्णले तिनै 16,100 रानीहरूलाई द्वारका सहरमा ल्याउनु भयो। अब 16,100 रानी छ, अब एउटा कृष्ण त भएन, 16,108, 8 त पटरानी भने 16,100 नै रूप धारण गरेर सबै रानीहरूका साथमा कृष्ण बनेर पाणी ग्रहण गर्नुभयो भने भगवान कृष्णले 16,108 रानीहरूका साथमा पटरानीहरूलाई छुट्टा छुट्टैर 16,100 रानीहरूका साथमा विवाह गर्नुभएको यो प्रसङ्गका साथमा दशम स्कन्धको उत्तरार्ध भगवान कृष्णका कथा यहाँहरूका साथमा कति 12 बजे हो, यहाँहरूका साथमा समयले भ्याएको निवेदन गरेँ। बोले श्री कृष्णचन्द्र भगवानको। ल आरती तयार गरौँ, त्योभन्दा एउटा छोटो भजन, त्यसपछि आरती हामी गरिहालौँ। मध्याह्न हुनेछ, मध्याह्नपछि हामी आउनेछौँ। जय होस्।
भक्तवत्सल भगवानको जय जय। हे राम नाम जप्दै गर साथी, हे जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर। जिन्दगीको छैन भर, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर। जब आउँछ काल चक्र घुमाउँदै, जब आउँछ काल चक्र घुमाउँदै, लानेछ यसले सबलाई सुनाउँदै, लानेछ यसले सबलाई रुवाउँदै। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी, जिन्दगीको छैन भर।
बित्यो हातको औँला गन्दामा गन्दै, जीवन बित्यो हातको औँला गन्दामा गन्दै, यो तेरो यो मेरो भन्दामा भन्दै, यो तेरो यो मेरो भन्दामा भन्दै, राम नाम कृष्ण नाम हरि नाम जप्दै गर साथी जिन्दगीको छैन भर। हरि नाम जप्दै गर साथी जिन्दगीको छैन भर। यसो गर्छु उसो गर्छु भन्दामा भन्दै, यसो गर्छु उसो गर्छु भन्दामा भन्दै, ठुला ठुला सपना देख्दामा देख्दै, ठुला ठुला सपना देख्दामा देख्दै, कृष्ण नाम हरि नाम राम नाम जप्दै गर साथी जिन्दगी छैन भर। राम नाम जप्दै गर साथी जिन्दगीको छैन भर, जिन्दगीको छैन भर हो, जिन्दगीको छैन भर, जिन्दगीको छैन भर। राम नाम जप्दै गर साथी जिन्दगीको छैन भर। कृष्ण नाम जप्दै गर साथी जिन्दगीको छैन भर, जिन्दगीको छैन भर। मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ
आरती हरिको, आरती हरिको।
कृष्ण कञ्चन थलियामा कपुर र बत्ती, कञ्चन थलियामा बत्ती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको।
लक्ष्मीनारायण भगवानको।
मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव बढाऊ, सबमा हरि छन् भाव बढाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। ओ